उनीहरूले त होइन, मेरो पुर्खाले अर्जेको देश अथवा मेरो पुर्खा लडेको देश हामीले बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्ने कुरा उहाँहरूलाई अलिक बढी राष्ट्रियताप्रति चिन्ता हुन्छ। त्यसो भएकोले विदेशीसँग घुस खाएर, विदेशीसँग चन्दा लिएर राजनीति गर्ने भन्दा स्थानीय देशभक्तहरू, देशभक्त को त नागरिक पनि छन् देशभक्त र सुरक्षा निकायको दुइटै मिलेर गर्नुपर्छ भनेपछि तपाईँको कुरामा त्यहाँ सम्बोधन हुने भयो है, तपाईँले भनेको कुरामा म त्यहाँ देखेँ। अब अर्को कुरा के छ, कृषिमा यहाँले भन्नुभयो कति राम्रो कुरा उठेको छ। आरक्षणमै व्यथिति छ अहिले। हेर्नुहोस्, नेपालले आरक्षण दिएको छ, तर आरक्षण कसलाई दिएको छ त भन्दाखेरि महिलाको कोटामा को छ त? जो आर्थिक रूपले विपन्न, पहुँच नभएको महिलाहरूलाई भनेको छ, पहुँच नभएको मधेसी, पहुँच नभएको दलित भनेको छ, अनि सांसद भइसकेका दलितको छोराछोरीले त्यो कोटा पाउँछन्। अब हेर्नुहोस् त्यसले त कहाँ भयो त भने वैज्ञानिक ढङ्गले आरक्षणै भएन। 10-10 वर्षमा आरक्षणलाई रिभाइज गर्ने त्यो पनि भएन। भनेपछि यो के हो भनेदेखि यो व्यथितिमै आरक्षण गयो, हेर्दा हेर्दै त्यो गयो भनेपछि त अत्यास लाग्दो स्थिति आइसक्यो। त्यो आरक्षण हामी पनि सत्तामा गइसकेपछि अथवा यो निकायले बनाउने सत्ताले पनि आरक्षण दिन्छ, तर अहिलेको व्यथिति जस्तो होइन, त्यो वैज्ञानिक ढङ्गको हुनुपर्छ भन्ने कुरा उहाँहरूले त्यसलाई पनि थप। तपाईँले अब अघि के भन्नुभयो, अब कृषिको उद्यमीकरणको कुरा, कृषिमा उद्यमीकरण गर्नुपर्छ, व्यावसायिकता गर्नुपर्छ, लोकल सरकारले उद्यमीहरूको सामग्री किनिदिनुपर्छ। जति उत्पादन भएको हो जायज मूल्यमा किनिदिने परिपाटी भयो भने ढुक्कसँग मान्छेले उत्पादन गर्न सुरु गर्छ। तर त्यो कहिलेकाहीँ के गर्छ भने गाउँपालिका नगरपालिका भनेको राजनीति गर्ने थलो होइन, त्यो भनेको जनताको पक्षमा जनतालाई सेवा दिने ठाउँ हो। त्यसो भएकोले यसको लागि गर्ने फर्मेटहरू हामीसँग छ। उहाँले अघि भने हामीले धेरै ठाउँमा बनाएको छौँ। 5 वर्षभित्र बेरोजगारी समस्या समाधान गर्न के गर्नुपर्छ भनेर प्रत्येक गाउँपालिका नगरपालिका हामीले गएर चाहिँ बनाइदिने गरेको छौँ, यो गर्नुहोस् भनेर। तर त्यो के छ, डकुमेन्ट मात्रै छ, व्यवहारमा लागू गरेका छैन। अब यस्तो भएपछि के देखिन्छ, तपाईँले पर्यटन व्यवस्थापनमा अग्रसरता दिने, अब नदीको सहयोग सदुपयोग गर्ने, हाइड्रो पावर, खानेपानीको यहाँको विश्वमा सप्लाई हुनसक्छ। नेपालको पानी भनेको सेतो सुन हो भन्ने कुरा बुझ्नु पर्यो, त्यसलाई हामीले प्रयोग गर्नु पर्यो। र पर्यटन व्यवसाय त हो कि नेपालको तिनवटा हो, पानी, कृषि र पर्यटन व्यवसाय। यो तिनवटामा फोकस भएर हामीले त्यो एकजना इकोनोमिस्टको किताबको कुरा हिजो अस्ति भइरहेछ, स्मल is beautiful भन्ने छ के।